चिल्यो दाइ, चिल्यो।
चिनी चिनी सुन्नु सुन्नु सुन्नु, के औषधि।
सुनिन्छ होला नि अब। त्यो चिनी कसरी राख्नुहुन्छ? यसमा राख्नु भएको छ?
चिनी यसमा राखिदिने हो।
ए, यो घारमा चाहिँ है।
हजुर, घारमा यहाँनिर राखिदिने हो।
मौरी हाम्रो यता मौरी देखाइनुहुन्छ कि?
यो यो हो, यो अहिले फिजर भन्छ, यसैमा हाल्ने हो चिनी, घोलेर हाल्ने चिनी।
यो कति धेरै मौरीहरू छ होइन यो? हजुर, यो सेतो छ नि, यो सेतोभित्र, यो भित्र हालिदिने, घोलेर हाल्ने, झोल बनाएर हाल्ने हो।
हजुर, यसमा हाल्ने चिनी, झोल बनाएर, झोल बनाएर
ए, त्यो सिधै चिनीको गेडा पिस हालिन्न, यो चाहिँ घोलेर पानीको जस्तो रूप बनाएर हो।
घोलेर हाल्ने, घोलेर। हजुर, पानी नै बनाएर हालिदिने हो
हजुर, यिनी बाँच्नको लागि, खानको लागि होला होइन यो?
बाँच्नु लागि। फेरि यो भने क्लोन भन्छ, यो कुडी, यो भटमासलाई भुटेर बनाएको यो मह हालेर।
यो के हो यस्तो? यो भेली जस्तो छ नि यो। हजुर, यो ए उसकै मह हालेर भटमासलाई
हजुर, उसको मह हालेर भटमास भुटेर पिसेर हालेको यो।
यो खाइरहेछन् अहिले मौरीहरूले।
हजुर, योले चाहिँ यो सानो सानो बच्चाहरूलाई चाहिँ उनीहरूको विकास वृद्धिको लागि हो यो।
हजुर, पौष्टिक आहारा भने जस्तै होइन।
हजुर, पौष्टिक आहार हो यो। खाएपछि म रानुलाई चाहिँ खुवाउँछन् त्यतिसम्म।
यी 35-40 कुन्टल प्रति केजी चाहिँ 500को दरले बेच्नुहुन्छ भनेपछि मनग्गे आम्दानी चाहिँ छ होइन।
500 500 500
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर। हामी मौरी पालन सम्बन्धी कुराकानी गर्दैछौँ। श्रीबहादुर दाईको घर रुकुम भूमि गाउँपालिका 1, अहिले चाहिँ हाल दाङको घोराइमा हुनुहुन्छ।
एक।
लामो समयदेखि मौरी पालन गर्नुभएको छ र यो मौरी पालन सम्बन्धी हामी कुराकानी गर्छौँ। विशेष गरी यो मौरीलाई चाहिँ चिनी खुवाउँछन् र चिनीको रस मह बनाउँछन् भन्ने कुरा चाहिँ व्यापक बजारमा आउने गर्छ। यो बारेमा हामी कुराकानी गर्छौँ है। दाई नमस्ते।
हजुर नमस्ते।
यो मौरी पालन गरेको तपाईँले लामो समय भयो दाइ होइन?
हजुर, ल 13 वर्ष भयो।
कति वर्ष भयो अरे भनिदिनुहोस् त? 13 वर्ष भयो है। सुरुवात कतिवटा घारबाट गर्नुभयो अरे?
5वटा কথা।
5वटाबाट। अहिले चाहिँ 300 बनाइसक्नु भयो है।
अहिले 300 छ। हजुर हजुर हजुर,
भनेपछि वार्षिक रूपमा कति कुन्टुल मह चाहिँ निकाल्नुहुन्छ?
वार्षिक 35-40 क्विन्टल त्यतिसम्म।
35-40 कुन्टुल प्रति केजी चाहिँ 500को दरले बेच्नु।
500 5।
पनि अहिले थुप्रै घारहरू छ होइन, तपाईँको घर म नजिकै घार राख्नु भएको छ।
हजुर हजुर,
अब यो मौरीलाई चाहिँ, पालेको मौरीलाई चाहिँ चिनी खुवाउँछन् अनि चाहिँ त्यसको मह बनाएर बिक्री गर्छन् भन्ने कुरा चाहिँ कता कता बजारमा बाहिर सुन्ने गरिन्छ दाइ, खास के हो यो?
सुन्नुहोस् नबुझेर सुनि नि त।
हजुर,
पहिला पहिला चाहिँ अहिले त त्यति खास त्यति छैन त्यस्तो।
आउँदैन। हजुर हजुर
हजुर, पहिला पहिला चाहिँ चिनी खुवाएको मौरीको मह भन्ने गर्छ।
हजुर,
अहिले चाहिँ मान्छे चाहिँ बुझेछन् त्यस्तो।
हो, चिनी खुवाइन्छ त मौरीलाई?
हजुर, अहिले के छ अहिले तपाईँको अहिले यो बर्खा सिजनमा खुवाउने हो बाँच्नको लागि।
बर्खा, यो अहिले बर्खामा चाहिँ फुलहरू फुल्दैन।
फुल्दैन अब यसो, अहिले त के पनि छैन है, त्यति बाँच्नको लागि चाहिँ चिनी खुवाउनुपर्छ।
हजुर, बाँच्नको लागि चाहिँ चिनी खुवाउनुहुन्छ। त्यसको महमा परिणत हुन्छ, मह निकाल्छ त्यो मौरीले चाहिँ, त्यो खाएको
होइन होइन, त्यो त अब एक हप्ता आज हाल्यो भने एक हप्तामा अर्को फेरि हाल्नुपर्छ,
त्यो खान्छ अनि चाहिँ स्वतः बाहिर जान्छ है, सकिजान्छ।
सकिजान्छ कि त्यो हालिएको। हजुर,
त्यो त्यसले चाहिँ त्यो रस बनाउँदैन होइन।
रस बनाउँदैन।
त्यो चिनी कसरी राख्नुहुन्छ? यसमा राख्नु भएको छ?
चिनी यसमा राखिदिने हो।
ए, यो घारमा चाहिँ है।
हजुर, घारमा यहाँनिर राखिदिने हो।
मौरी हाम्रो यता मौरी देखाइनुहुन्छ कि?
यो यो हो, यो फिजर भन्छ, यसैमा हाल्ने हो चिनी, घोलेर हाल्ने चिनी।
यो कति धेरै मौरीहरू छ होइन यो? हजुर, यो सेतो छ नि, यो सेतोभित्र, यो भित्र हालिदिने, घोलेर हाल्ने, झोल बनाएर हाल्ने हो।
हजुर, यसमा हाल्ने चिनी, झोल बनाएर, झोल बनाएर
ए, त्यो सिधै चिनीको गेडा पिस हालिन्न, यो चाहिँ घोलेर पानीको जस्तो रूप बनाएर हो।
घोलेर हाल्ने, घोलेर। हजुर, पानी नै बनाएर हालिदिने हो
हजुर, यिनी बाँच्नको लागि, खानको लागि होला होइन यो?
बाँच्नु लागि। फेरि यो भने क्लोन भन्छ, यो कुडी, यो भटमासलाई भुटेर बनाएको यो मह हालेर।
यो के हो यस्तो? यो भेली जस्तो छ नि यो। हजुर, यो ए उसकै मह हालेर भटमासलाई
हजुर, उसको मह हालेर भटमास भुटेर पिसेर हालेको यो।
यो खाइरहेछन् अहिले मौरीहरूले।
हजुर, योले चाहिँ यो सानो सानो बच्चाहरूलाई चाहिँ उनीहरूको विकास वृद्धिको लागि हो यो।
हजुर, पौष्टिक आहारा भने जस्तै होइन।
हजुर, पौष्टिक आहार हो यो। खाएपछि म रानुलाई चाहिँ खुवाउँछन् र।
यीहरूले चाहिँ आफूले खान्छ अनि रानीलाई लगेर खुवाउँछ।
हजुर हजुर, रानुलाई खुवाउने हो, त्यसको लागि एउटा मात्रै हो।
यो घारभित्र रानी कतिवटा छन् नि अहिले? एउटा मात्रै है।
हजुर, एउटा मात्रै।
यो मौरी कति समयसम्म बाँच्छ?
यो त त्यही डेढ महिना।
1.5 महिना।
हजुर, त्यही 6 हप्ता 7 हप्ता।
त्यसै यो मरेर जान्छन् अनि फेरि रानीले अर्को उत्पादन गर्छ होइन।
हजुर हजुर, यहाँ त हजुर, यो यहाँ त अन्डा पारिरहन्छ, त्यो अन्डाबाट निस्किने हो यो बच्चाहरू।
अब जस्तै यो तपाईँले राख्नु भएको छ, खाइरहेछन् नि, यो चाहिँ भटमासबाट अनि चाहिँ मौरीको रसबाट बनाएको भन्नुभयो, यतापट्टि चिनीको झोल राख्नुहुन्छ।
हजुर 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 हजुर, भटमास यो। हजुर हजुर, चिनीको। हजुर,
यो खाएर यसैलाई अथवा यहीलाई चाहिँ यहाँ गुड बनाएर रस निकाल्दैन है?
होइन हुन्न त्यस्तो त, त्यस्तो भरम त्यो त बाँच्नुको लागि खुवाउने हो।
ए, भनेपछि यो भरम रहेछ होइन यो कुरा चाहिँ? अहिले हिजो आज चाहिँ यो बाँच्नको लागि चाहिँ खुवाउनु भएको छ।
हजुर हजुर, अहिले सबैले थाहा भइसकेको छ फेरि, अहिले सबै थाहा।
अनि ए, अनि रस चाहिँ यसको चाहिँ रस निकाल्नको लागि चाहिँ अब फुल फुलेपछि मात्रै रस निकाल्छ है यसको चाहिँ।
फुल फुलेपछि। हजुर हजुर हजुर, अब यहीँ अब चिनीलाई मह बनाउँदा किन टाढा लग्नु पर्थ्यो हामीले, होइन र?
हजुर हजुर हजुर
कपिलवस्तु यता रूपन्देहीतिर खर्च गरेर किन टाढा लग्नु पर्यो?
हजुर
जता फुल फुल्छ त्यतै लग्ने, बल्ल मह हुन्छ।
हजुर, ए भनेपछि
यो त घरमा राख्नुको लागि त यो बाँच्नुको लागि हो चिनी।
बाँच्छ। अब यो एउटा चाहिँ यो घारभित्र कतिवटा हुन्छ यसको?
हजुर,
यो यसलाई के भन्छ यसलाई चाहिँ?
यो 10वटा हुन्छ, 10वटा हुन्छ।
हजुर, 10वटा। यसलाई के भन्छ यसलाई?
मह काट्ने बेला 10 हुन्छ, यसलाई फ्रेम भन्छ।
फ्रेम।
हजुर, आधार चाकम भन्छन्, 2 4 6 अहिले 8वटा छ, 10वटा हो यसमा राख्यो 10वटा हो।
हजुर, 10वटासम्म फ्रेम राख्न सकिन्छ है। ए हवस् दाइ, कुराकानी भयो, जानकारी दिनुभयो है, हस् धन्यवाद।
हजुर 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 हजुर।
एउटा रानीले 500देखि 1000वटा बच्चा बनाउँछ, अनि यो 6 अन्डा बनाउँछ।
एउटा रानीले त्यति बच्चा बनाउँछ। बच्चा भन्नु अन्डा, अन्डादेखि बच्चा निस्किने, यसले अन्डा 500 किलो बेच्छ।
500 रुपियाँ केजी। एकपटक 300वटा घारबाट मह निकाल्दा कति किलो आउँछ नि?
12-13 क्विन्टल आउला राम्रो।
12-13 क्विन्टल चाहिँ निकाल्नुहुन्छ है। 1.5 महिना बाँच्छ, त्यसो मरेर जान्छ, अर्को चाहिँ घारमा आउँछ अरे है।
त्यस्तै हो। हजुर डेढमा। हजुर हजुर हजुर
ए भनेपछि मौरी पालनबाट हजुर ढुक्कै हुनुहुन्छ।
हजुर खुसी नै छु।
कतिवटा घार छन् अहिले हजुरसँग?
अहिले लगभग 300 सारा छ।
हात ढुक्कै हुने भयो तपाईँको मौरीले चिल्यो दाइ, चिल्यो।
चिले चिले सुन्नु सुन्नु सुन्नु, के औषधि हुन्छ, औषधि।
सुनिन्छ होला नि अब।
ए
दर्शकवृन्द, यति बेला हामी मौरी पालक कृषक हाम्रो श्रीबहादुर दाईसँग छौँ। हाम्रो अगाडि वरिपरि धेरै मौरीहरू उडिरहेका छन्। मलाई मौरीले चिलिसकेको छ, हातमा चिलिसकेको छ। यो मौरीको एउटा रहस्य, एउटा कुराकानी दाइले जानकारी गराउनु भएको छ। यो मौरी उडिरहेका छन्, यसको आयु 7 हप्ता, 6देखि 7 हप्ता आयु हुन्छ भन्नुभएको छ, मरेर जान्छ भन्नुभएको छ।
6-7 हप्ता, 6-7 हप्ता, 6-7 हप्ता।
दाइ खास गरी भनिदिनुहोस् न, यसको मौरीको अब चाहिँ आयु बारेमा के हुन्छ यो?
यो मौरीको आयु
हजुर, यो के मौरी हो तपाईँले पालेको?
मिलीफेरा, मिलीफेरा मौरी जात।
मिलीफेरा भन्ने जातको मौरी हो होइन?
हजुर मिलीफेरा जात हो।
यो कति समयसम्म बाँच्छ नि यो मौरी चाहिँ?
यो त 48 49 दिन, 6 त 7 हप्ता, 6 हप्ता त्यस्तो बाद जीवित रहन्छ, मर्छ।
6देखि 7 हप्ता बाँच्छ, जीवित रहन्छ। त्यसै आफै मरेर जान्छ यो? यही घारमा मर्छ कि बाहिर मर्छ यो?
यिनीहरू भित्र मर्दैन, बाहिरै हो।
बाहिर गएको बाहिरै मर्छ,
हजुर हजुर भित्र मऱ्यो भने यिनीहरू तानेर फाल्छ भित्र।
अर्कोले फाल्छ है।
हजुर सफा गर्छ।
त्यसो 6 हप्तापछि अथवा 7 हप्तापछि यिनी मरेर जान्छन्।
हजुर
अरू बच्चाहरू यसरी मौरीको रूपमा फेरि रानीले बनाउने हो,
यहाँ त रानुले अन्डा पारिरहन्छ।
अन्डा पारिरहेको हुन्छ,
हजुर पारिरहन्छ। त्यो अन्डा पारेको नै मौरी हो।
मौरी हो यो।
हजुर
6 हप्ता मरेर जाने गइरहेछ, अर्को नयाँ चाहिँ फेरि आइरहेछ है, रानीले पारेको।
हजुर हजुर उनीहरू चाहिँ उत्पादन भइरहेछ यो।
प्रत्येक दिन उत्पादन हुन्छ बच्चाहरू।
हजुर हजुर दिनदिनै
कति छन् होला यो भित्र रानी चाहिँ? यो एउटा घारभित्र एउटा हुन्छ है।
एउटा मात्र हुन्छ, एउटा मात्र हुन्छ।
एउटाले कतिवटा बच्चा बनाउँछ नि एउटा रानीले?
एउटाले 2000-2500 भन्छ भन्ने त त्यति त पार्दैन भोलि, त्यो 500देखि 1000सम्म पार्ला 24 घन्टामा।
हजुर हजुर, प्रत्येक दिन 24 घन्टामा एउटा रानीले 500देखि 1000वटा बच्चा बनाउँछ।
हजुर हजुर एउटा रानीले त्यति बच्चा बनाउँछ।
अनि यो 6 अन्डा बनाउँछ।
बच्चा भन्नु अन्डा, अन्डादेखि बच्चा निस्किने, यसले अन्डा पार्छ।
हजुर,
अन्डा पारेपछि त्यो चाहिँ अन्डा चाहिँ 21 दिनमा निस्किन्छ यो।
बच्चा निस्किन्छ 21 दिनमा।
आज अन्डा पार्यो, 21 दिनमा यो मौरी निस्किन्छ, बाहिर निस्किन्छ 21 दिनमा।
हजुर, उड्ने हुन्छ, मौरी निस्किन्छ है। ए भनेपछि मर्ने मरेर गइरहेछ, बाँच्ने चाहिँ बाँचिरहेछ।
हजुर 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 21 दिनमा।
यो आज नयाँ कुरा भनिदिनु भयो, मलाई थाहा थिएन होइन।
हजुर 21 दिनमा निस्किन्छ। हजुर
ए हामीले सोचिरहेका थियौँ कि अथवा धेरै दर्शकहरूलाई पनि मनमा लागिरह होला कि यो उडिरहेको मौरी छ नि लामो समयसम्म बाँच्छ, यसैले चाहिँ मह बनाउँछ भन्ने।
त्यस्तो बाँच्दैन, बाँच्दैन, त्यही 1.5 महिना हो।
1.5 महिना बाँच्छ, त्यसै मरेर जान्छ, अर्को चाहिँ घारमा आउँछ अरे है।
त्यस्तै हो। हजुर 1.5 महिना। हजुर हजुर हजुर
ए भनेपछि मौरी पालनबाट हजुर ढुक्कै हुनुहुन्छ।
हजुर खुसी नै छु।
कतिवटा घार छन् अहिले हजुरसँग?
अहिले लगभग 300 सारा छ।
300वटा घार छन् है, यस्तै 300वटा।
हजुर हजुर हजुर।
कुन कुन ठाउँ चराउनुहुन्छ नि मौरी राख्नुहुन्छ?
म कहिले माथि मलको लग्छु काटिकतिर, पछि यता धारापानतिर, कहिले कपिलवस्तु, रूपन्देहीतिर लग्छु।
हजुर हजुर हजुर। ए रूपन्देही पनि लानुहुन्छ?
हजुर लग्छु
सुरुवात कति घारबाट गर्नुभएको?
5 घाटबाट, 5 हजुर हजुर
5वटा घारबाट अहिले 300वटा बनाउनु भएको छ है। अनि प्रति किलो कति बेच्नुहुन्छ?
500 किलो बेच्छ।
500 रुपियाँ केजी। एकपटक 300वटा घारबाट मह निकाल्दा कति किलो आउँछ नि?
12-13 क्विन्टल आउला राम्रो।
12-13 क्विन्टल चाहिँ निकाल्नुहुन्छ है।
यो भित्र चाहिँ राम्रो खचाखच मौरी हुनु पऱ्यो है, घार मात्रै सेती देखेर हुँदैन, यो भित्र चाहिँ अब सङ्ख्या हुनु पऱ्यो।
ए हजुर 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 हजुर
जति सङ्ख्या धेरै छन् उति नै मह आउने हो। र यसमा धेरै मौरी छन् भने राम्रो सालेमा 8-9 किलो आउँछ एक घारमा,
ए एउटा घारबाट 8देखि 9 किलो आउँछ?
त्यतिसम्म आउँछ।
ए हजुर हजुर।
राम्रो यहाँ बलियो मौरी हुनु पऱ्यो एक घारमा।
मलाई चिलिहाल्यो त, यहाँ सुन्निहाल्यो, अब के गर्ने होला?
अब सुनिएन के
हुन्छ त, कुराकानी हो है।
हुन्छ हजुर, नमस्ते नमस्ते हजुर।
हस् नमस्ते। हस्।
ल